Hello, good morning, welcome to Next Stop Austria. अनि आज चाहिँ म चाहिँ डक्टरलाई भेट्न जाँदैछु, किनभने चाहिँ अस्ट्रियामा चाहिँ हजुरले चाहिँ यहाँ जब आफ्नो हेल्थ इन्सुरेन्स स्टार्ट गर्नुहुन्छ, हजुरहरूले चाहिँ यहाँनिर आफ्नो डक्टर बनाउनु मिल्छ, बेसिकली जेनरल प्र्याक्टिसनर। किनभने चाहिँ हजुरले यहाँनिर हेल्थ इन्सुरेन्स स्टार्ट गरेपछि अस्ट्रियाकै इन्सुरेन्स कम्पनीहरूमा चाहिँ त्यो आइदर प्राइभेट होस् अथवा पब्लिक होस्, हजुरहरूले चाहिँ यहाँनिर चाहिँ मन्थली पे गरिराख्नु भएको हुन्छ आफ्नो इन्सुरेन्सको लागि। अनि त्यो भएको भएर चाहिँ हजुरहरूले चाहिँ जेनरल प्र्याक्टिसनर बनाउन मिल्छ, जहाँ चाहिँ हजुरले आफ्नो चाहिँ हेल्थ चेकअपहरूदेखि लिएर सबै कुराहरू जुन चाहिँ इन्सुरेन्सले कभर गर्छ, त्यो चाहिँ हजुरहरूले चाहिँ गएर चाहिँ चेक गराउन सक्नुहुन्छ आफ्नो डक्टरहरूसँग। अनि म चाहिँ आएको धेरै समय भइसक्यो, अनि मैले अझसम्म चाहिँ डक्टर बनाएको थिइनँ। अनि I'm paying like health इन्सुरेन्सको मन्थली धेरै नै छ, धेरै दिनुपर्छ। सो अनि मलाई चाहिँ यहाँ आइसकेपछि अब विन्टर स्टार्ट भइसकेको थियो, अनि दुई तिन चोटि नै रुगाखोकी लाग्यो, which is completely normal, किनभने अब इन्भाइरोमेन्ट नै चेन्ज भयो, जियोग्राफी, इन्भाइरोमेन्ट अनि सबै कुराहरू। यहाँनिर हिँडिरहेको थिएँ, के अरे, शीत पऱ्यो, पुरै पानी परे जस्तै हल्कै चिसो छ। अनि चाहिँ त्यही भएर म यहाँनिर आइसकेपछि मैले दुई तिनचोटि रुगा खोकी लगाइसकेँ। एकचोटि चाहिँ लास्ट टाइम चाहिँ डिसेम्बरको एन्डमा चाहिँ बेसरी नै चिसो भयो, जुन मलाई अचम्म पनि भएको थिएन। अनि त्यसपछि I realise कि डक्टर त बनाउनै पर्छ, किनभने मैले चाहिँ मलाई एकदम गाह्रो भएर म हस्पिटल, I mean pharmacy गएँ। अनि फार्मेसी गएको, उनीहरू चाहिँ प्राइभेट डक्टर हुँदो रहेछन्। अनि चाहिँ मलाई चाहिँ आफ्नो सिम्टम्सहरू देखाएर चाहिँ मैले मेडिसिन लिएँ। अनि कति महँगो थियो, कफ सिरप अनि सम स्ट्रेप्सिल काइन्ड अफ कुरा थियो। अरू चाहिँ मैले नेपालबाट लिएर आएको थिएँ। अनि त्यो लिँदाखेरि पनि मलाई 30 युरो चाहिँ परेको थियो। अनि मैले चाहिँ त्यहाँनिर सोधेको थिएँ कि मसँग इन्सुरेन्स कार्ड छ, अनि के अरे, अनि ई कार्ड भन्छ, अनि त्यसले चाहिँ डिस्काउन्ट पाइन्छ कि पाइँदैन भनेको, यो चाहिँ डक्टरबाट प्रिस्क्राइब गरेको छ भने चाहिँ डिस्काउन्ट पाइन्छ, अब डिरेक्टली यसरी आयो भने चाहिँ यो प्राइभेट डक्टरले भेटे जस्तै हो, के अरे, यसमा चाहिँ डिस्काउन्ट पाइँदैन भन्नुभयो। अनि then I realize I should make doctor as soon as possible. So अनि पछि मैले चाहिँ अब उजिकको डक्टरहरूको लिस्टबाट चाहिँ दुई तिनवटा डक्टर सर्ट लिस्ट गरेर चाहिँ अपोइन्टमेन्ट बुक गरेको थिएँ। अनि एकजनाले चाहिँ रिप्लाई गर्नुभयो, अनि आज भेट्न बोलाउनु भएको छ। अनि आज चाहिँ अब गएर म भेट्छु, अनि के के हुन्छ म हजुरलाई सेयर गर्छु है त, किनभने कति मान्छेलाई थाहा नै हुँदैन यहाँ के अरे डक्टर बनाउनु पर्छ अरे, के के अरे। सो
म अस्ट्रिया आएर फर्स्ट टाइम बिरामी भएपछि चाहिँ म यही वाला फार्मेसी, आपोतेके अगाडि जुन लेखेको थियो, यो वालामा चाहिँ गएर चाहिँ चेकअप गराएको थिएँ। एकदम चिसो थियो। म चाहिँ बसको लागि वेटिङ गरिरहेको थिएँ। अनि चिसोमा चाहिँ सबैभन्दा गाह्रो भनेको के अरे, बसलाई वेट गर्नु। ट्राम चढेर चाहिँ सिधै क्लिनिकमा गएको थिएँ। अनि किनभने बाहिर एकदम चिसो थियो, मलाई भिडियो बनाउन पनि एकदमै गाह्रो भयो। सो त्यसैले चाहिँ म सिधै गएँ। जाँदाखेरि चाहिँ एकदम धेरै धेरै वेटिङ लाइन थियो, किनभने जुन मैले जेनरल प्र्याक्टिसनर चुज गरेको थिएँ, उहाँ चाहिँ GP plus neuro specialist हुनुहुँदो रहेछ। एकदमै धेरै क्राउड र वेटिङ टाइम पो थियो, तर पनि They were so nice. रिसेप्सनमा गएँ अनि सुरुमा मैले मेरो रजिस्ट्रेसन गरेँ, जस्तै ई कार्ड, इन्सुरेन्स ई कार्ड लिएर चाहिँ रजिस्ट्रेसन गरेँ। अनि त्यसपछि चाहिँ उहाँले मलाई वेट गर्न भन्नुभयो। मैले सायदै त्यहाँनिर 30-35 मिनट जति वेट गरेँ, किनभने धेरैजना हुनुहुन्थ्यो। अनि चाहिँ त्यसपछि मेरो पालो आयो, म भित्र गएँ। भित्र गएपछि चाहिँ सुरुमा चाहिँ उहाँहरूले म को भनेर मैले जुन मेलमा लेखेको थिएँ हेरिसक्नु भएको रहेछ। अनि सिधै सोध्नुभयो, "Oh, you're new here in Vienna" भन्नुभयो। खुसी लाग्यो नि, इङ्ग्लिसमै बोल्नुभएको थियो। अनि म गएँ। अनि यस, म सुरुमा आएको धेरै भइसक्यो, I mean धेरै महिना भइसक्यो। अनि मैले अहिलेसम्म पनि जिपी बनाएको थिएन। अनि मैले चाहिँ ती दुई तिनचोटि रुगाखोकी लगाइसक्यो। अनि I'm buying medicine from private clinic and it's expensive यताउति भने। अनि उहाँले चाहिँ बुझ्नुभयो। अनि त्यसपछि चाहिँ के के भएको छ भनेर सोध्नुभयो। अनि जेनरली मलाई भएको चाहिँ त्यति साह्रो केही भएको थिएन, किनभने मलाई चाहिँ त्यो रुगाखोकी भएपछि चाहिँ म आफ्टर विकपछि चाहिँ म ठिक भइसकेको थिएँ। थाहा छ नि नेपालीहरूलाई रुगाखोकी it's normal, अनि केही मेडिसिन लेखिदिनुपर्छ भन्नुभयो, पर्दैन भने। अनि प्लस अब अलिअलि हेल्थ इस्यु जुन हाम्रो नर्मल हरेक मान्छेहरूको आफ्नो प्राइभेट हेल्थ इस्यु नै भनौँ है, त्यो के के छ चाहिँ आफ्नो जिपीलाई भनिदिइराख्नुपर्छ, ताकि इन केस अफ इमर्जेन्सी हजुर उहाँहरूलाई कन्ट्याक्ट गरेर चाहिँ हुन्छ नि, अब इमर्जेन्सी केयर चाहिएको हो कि मेडिसिन चाहिएको हो कि त्यो थाहा पाउनको लागि चाहिँ हजुरहरूले एकचोटि भनिदिनुपर्छ। सो चाहिँ मैले आफूलाई के के भएको, के के हुन्छ नर्मल्ली होइन, म पर्सनल्ली चाहिँ के के हुन्छ भनेर सर्फेसली भनिदिएँ। अनि उहाँले चाहिँ अब जुन अरू डक्टरहरू चाहिँ रिफर गरिदिनु पर्ने हुन्छ उहाँहरूले चाहिँ लेखिदिनु भयो। अनि जे कमन मेडिसिन जुन मलाई चाहिरहेको छ त्यो पनि उहाँहरूले चाहिँ लेखिदिनु भयो, जुन मैले भनेको थिएँ त्यो। अनि डक्टरले रेकमेन्ड गरिदिनु भयो। अनि त्यही हो, त्यति भइसकेपछि चाहिँ मलाई चाहिँ सुरुमा उहाँहरूले चाहिँ ब्लड चेक गर्न भन्नुभएको थियो, किनभने मैले चाहिँ सुरुमै चाहिँ सप्लिमेन्ट्री लिनुपर्छ कि पर्दैन, किनभने म नेपालबाट आएको हो चाहिँ, अनि भाइटामिन डी, सी सप्लिमेन्ट केही चाहिन्छ कि भनेर सोधेँ। अनि त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ सुरुमा ब्लड टेस्ट गर्नुपर्छ, अनि त्यो ब्लड टेस्ट गर्नको लागि चाहिँ ओपनिङ आवरमा जुन टाइममा पनि आएर गर्दाखेरि हुन्छ भनेर भन्नुभयो। ब्लड टेस्ट चाहिँ मैले चाहिँ मेरो एक्जामहरू भइरहेको छ, त्यही भएर चाहिँ ब्लड टेस्ट चाहिँ पछि नै गराउँछु, किनभने ओपनिङ आवरमा जहिले गएर गराउँदाखेरि पनि हुन्छ भनेर भन्नुभएको थियो। त्यही भएर म चाहिँ आएँ। अनि चाहिँ I was so happy, किनभने अस्ट्रिया आएर मैले मन्थली इन्सुरेन्सको लागि पे गरिरहेको छु। अनि for the first time I was able to meet to the doctor. अनि यसो यसो आफूलाई के के भएको छ सेयर गरेर, अनि अब इन केस अफ इमर्जेन्सी यताउति चाहिँ अब I have doctor भन्ने हुन्छ। त्यही भएर चाहिँ हजुरहरू इन्टरनेसनल स्टुडेन्टहरूलाई यसो थाहा छैन, अनि थाहा छ भने पनि कस्तो कस्तो हुन्छ होइन, हजुरहरूले चाहिँ सेयर गरिदिँदा हुन्छ। मेरो एक्सपिरियन्स चाहिँ यस्तो रहेको थियो। अनि I wanted all of you to know how insurance work here. So त्यही हो। मैले चाहिँ यहाँको ओजिके इन्सुरेन्स गरेको छु, जुन चाहिँ यहाँको पब्लिक गभर्मेन्ट इन्सुरेन्स पनि हो। अनि चाहिँ ओजिके इन्सुरेन्स चाहिँ यहाँनिर राम्रो मान्छ। अनि यसको monthly you have to pay ओजिके इन्सुरेन्समा चाहिँ 33, around 74 euro चाहिँ पे गर्नु पर्थ्यो 2025सँग। अहिले चाहिँ बढेर अराउन्ड 79 युरो भएको छ। सो 2026मा धेरै कुराको रेट बढेको छ अस्ट्रियामा। अनि हजुरहरूले चाहिँ डक्टरहरू चाहिँ सिधै गुगलमा सर्च गरेर आफ्नो लोकेसनहरू राखेर ओजिके इन्सुरेन्स कभर गर्छ कि गर्दैन भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। आजको भिडियो हेरिदिनु भएकोमा thank you so much. Keep following Next Stop Austria.